कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन। नमस्कार दर्शकवृन्द, मिथिला दर्शन च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको कार्यक्रममा खास गरी मैले हिन्दु परिषद नेपालको अध्यक्ष सन्तोष पटेलजीलाई निम्त्याएको छु। सबभन्दा पहिला उहाँलाई स्वागत हो, तपाईलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला यो तपाई हिन्दु राष्ट्र हुनुपर्छ अभियान चलाउनु, यसको कारण के?
विश्वमा नेपाल मात्र एउटा हिन्दु राष्ट्र थियो र त्योबाट नेपालीहरूको विश्वमा एउटा पहिचान थियो र हरेक देशको आफ्नो एउटा धर्म पनि छ र विश्वमा मुस्लिम राष्ट्रहरू पनि छन्, इसाई राष्ट्रहरू पनि छन्, बुद्धिस्ट राष्ट्र छन्, यहुदी राष्ट्र छ। विश्वमा एउटा मात्र नेपाल हिन्दु राष्ट्र थियो र यो हिन्दू राष्ट्र हुँदाहुँदै प्रायोजित रूपमा विदेशीको इसारामा हामी नेपालीको पहिचान खोस्ने काम गरियो र जबदेखि यो देशमा धर्मनिरपेक्ष भन्ने शब्द लादियो हामी नेपालीमाथि, तबदेखि मात्र हिन्दू समाजसँग, सनातन धर्मभित्र भएका समाजसँग मात्रै गुन्डागर्दी, बदमासी र नाजायज कामहरू भइरहेको छ यो देशमा। र व्यापक रूपमा धर्म परिवर्तनदेखि लिएर हिन्दूका आस्थाका केन्द्रमाथि आक्रमणदेखि लिएर त्यो भएर हामीलाई के महसुस भयो भने यो राष्ट्र जोगाउनलाई कुनै सञ्जीवनी हो भने त्यो हिन्दू राष्ट्र नेपाल हो र यो नेपालीहरूको माग होइन हिन्दू राष्ट्र, यो प्रायोजित रूपमा आइएको हो र प्रायोजित रूपमा हाम्रो पहिचान खोसिएको हो र सम्पूर्ण नेपालीलाई एक सूत्रमा बाँध्ने सेतु भनेको हिन्दू राष्ट्र नेपाल हो। र त्यो भएर हामीले यो अभियान चलाएको, हिन्दू राष्ट्र बिना यो नेपाल बच्न सक्दैन। त्यो भएर राष्ट्रियताको लागि, अखण्डताको लागि र हिमाल पहाड मधेस तराई जोड्नको लागि हिन्दू राष्ट्र मात्रै एउटा सेतु भएकोले, यो राष्ट्रको माया भएकोले हामीले पुनः यो राष्ट्रलाई बचाउनको लागि हामी हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने अभियान चलाइरहेका छौँ।
हजुर, तपाईँको यो अभियान सफल हुन्छ जस्तो लाग्छ?
यो अभियान सफल नै छ। आज पनि नेपालमा हामीले सुरु गर्दाखेरि त्यो बेलामा जसले यो देशमा धर्मनिरपेक्ष गर्यो त्यो पनि हिन्दूकै छोराछोरी थिए, विभिन्न पार्टीका अगुवाहरू, उनीहरूले इसाई र इस्लामिक देशबाट पैसा खाएर जबरजस्ती यो धर्म परिवर्तन गराउने, हाम्रो राष्ट्रको पहिचान मेटाउने कार्य। तर हामीले हिन्दू राष्ट्रको अभियान चलाउँदै गर्दाखेरि विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्थाका विभिन्न स्टेक होल्डरसँग इन्ट्रेक्सन गर्यो, उहाँहरूसँग भेटघाट गर्यो, हिन्दू राष्ट्र किन चाहिन्छ यो कुराको जनजागरण हामी गर्दै जाँदाखेरि आज हरेक राजनीतिक दलमा एउटा बहस पनि चलिरहेको छ र हिन्दू राष्ट्र किन आवश्यकता छ भने आज हिमालका जनताले पनि, पहाडका र मधेसका जनताले पनि बुझिसकेको अवस्था छ। त्यो भएर अहिले हरेक ठाउँमा यसको व्यापक रूपमा बहस चल्नु र अहिले हरेक राजनीतिक दलका मुख्य नेताहरूको आकर्षण पनि एउटा धर्मप्रति बढ्नुले कहीँ न कहीँ हिन्दुत्वको लहर पैदा भएको हामीले महसुस गरेका छौँ। र खास गरी हाम्रा छिमेकी राष्ट्रहरू पनि आज हाम्रै देशमा जन्मिनु भएको गौतम बुद्धको शिक्षालाई अनुगमन गरेर छिमेकी राष्ट्र चीनले पनि बुद्धत्वलाई प्रचार प्रसार गरिरहेको छ र हाम्रो छिमेकी राष्ट्र भारतमा पनि एउटा हिन्दुत्वको उदय भएकोले त्यहाँ पनि एउटा हिन्दूको प्रति आस्था र जहिले विश्वमा भएका हिन्दूहरूको पनि आस्थाको केन्द्र भनेको नेपाल एउटा हिन्दू राष्ट्र हुनुपर्छ भने सबै हिन्दूहरूको चाहना पनि छ। र यो हिन्दू राष्ट्र भनेको अरू धर्मलाई धपाउनु होइन नेपालबाट, यो नेपालीको पहिचान हिन्दू राष्ट्रबाट थियो। त्यो भएर यो पहिचान स्थापित हुनुपर्दछ र आज देशमा हामीले एउटा राम्रो वातावरण सिर्जना गरेका छौँ। हामीसँगै लगायत अन्य सङ्घ संस्थाले पनि इमान्दारीपूर्वक काम गरिरहेका छन्। त्यो भएर हामी सम्पूर्णलाई हिन्दू राष्ट्रको कार्य गर्ने सम्पूर्ण सङ्घ संस्था ती व्यक्तित्वहरूलाई पनि हामी आभार व्यक्त गर्दछौँ।
अब जस्तो तपाईँले यो हिन्दु राष्ट्र घोषणा हुनुपर्छ यो एक किसिमको अभियान चलाउनुभयो, यसमा कतिको समस्या झेल्नु परेको छ?
होइन, समस्या तपाईँको व्यापक छ। हिन्दूको कुरा गर्दाखेरि यसलाई कहिले दरबारसँग जोडिन्छन्, कहिले राप्रपासँग जोडिन्छन्, कहिले भारतसँग जोडिन्छन् र यो विभिन्न च्यालेन्जिङहरू छन्। र हिजोको दिनमा राप्रपा पार्टीले जुन हिन्दूको नाममा भोट लिएर ठग्ने काम गर्यो, त्यसको कारण आज हामीले पनि जाँदाखेरि कहीँ न कहीँ त्यसको गाली सुन्ने, हामी पनि गाली सुन्थ्यौँ। र हिन्दूको काम गर्दाखेरि विभिन्न राजनीतिक दलमा भएका नेताहरूले ए यो फलानु ठाउँको ऊ हो भन्ने कुरा कहिले दरबार, कहिले राप्रपा र अहिले तपाईँको भारत, यो तिनजनासँग जोडेर विभिन्न ठाउँमा विभिन्न पात्रहरूले हामीलाई यातना दिने काम, गाली दिने काम पनि गरेको। तर आजको दिनमा काम गर्दै जाँदाखेरि अब नेपाली जनताले बुझिसके, कोही व्यक्ति पार्टीको कार्यकर्ता हुन सक्छ, कोही व्यक्ति कोही आस्थावान हुन सक्छ, तर हाम्रो अभियान भनेको हामीले हरेक मञ्चमा, हरेक कार्यक्रममा हामीले क्लियर गरिदिएको कि हिन्दु परिषद नेपाल कसैबाट सञ्चालित सङ्गठन होइन, यो केवल एक सूत्रीय हिन्दु परिषदको अभियान हो, नेपाल हिन्दु राष्ट्र हुनुपर्छ। त्यो भएर त्यो चिज हामी क्लियर गर्दै जाँदाखेरि अब विभिन्न ठाउँमा गाउँदेखि सहरसम्मका आदरणीय धर्मप्रेमी र राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूको हामीले साथ सहयोग र आशीर्वाद पाइरहेका छौँ, हौसला पाइरहेको छौँ। त्यो भएर अहिले हामी हाम्रो मिसनमा सक्सेस भइरहेको अवस्था छ।
खास गरी नेपालमा चाहिँ हिन्दूहरूको जनसङ्ख्या भनौँ न अथवा प्रतिशतको हिसाबले कति प्रतिशत होला?
सनातन धर्म नेपालमा 100%मा 94% हामी सनातन धर्म मान्ने यो देशमा छौँ र सनातन धर्मभित्र नै तपाईँको हिन्दू, बौद्ध, किराँत, जैन यो सबै सनातन धर्मभित्रै नै पर्छ। त्यो भएर यो देशमा यो 94% सनातन धर्म मान्नेको देश हो र अरू अरू देशहरू छन्। त्यो भएर हामी के भन्छौँ भने यो देशमा जसरी 94%लाई सोधिएन कि हामी यो देशबाट हिन्दू राष्ट्र हटाउँदैछौँ, यो प्रायोजित रूपमा हटाएको। त्यो भएर कुनै पनि दुनियाँको कुनै पनि देशमा यस्तो हुँदैन। जुन देशमा जुन धर्मका व्यक्ति बढी हुन्छन् त्यो देश त्यो धर्मले चिनेको अन्तर्राष्ट्रिय मान्यता छ। तर हाम्रा देशका नेताहरू जो हिन्दूकै छोराछोरी हुन्, उनीहरूले एउटा गुलाम मानसिकताबाट केवल पैसाको लागि, पैसा कमाउनको लागि उनीहरूले विदेशीबाट प्रचालित भएर हाम्रो देशको पहिचान मेटाउने काम गरे। त्यो भएर आज हामीले एउटा वातावरण बनाएका छौँ र यो हिन्दू राष्ट्रको अभियानमा विभिन्न सङ्घ संस्था र विभिन्न अभियन्ताजीहरूको पनि साथ र सहयोग छ। हरेक व्यक्तिले आफ्नो तर्कबाट र खासमा हामी एउटा चिज के क्लियर गरिदिएका छौँ भने हिन्दू राष्ट्रको मतलब फेरि म दोहोऱ्याएर भन्छु, यो कसैलाई धपाउनु होइन, जसले गलत गर्दछ त्यसलाई तह लगाउने हो। त्यो भएर 94%को देश हो यो र हिन्दू राष्ट्र भएपछि सबै हामी मिलेर बसेका थियौँ। हिन्दू राष्ट्र हटाउन लागि कहिले तपाईँको अरू धर्मले आन्दोलन गरेन कि यो हामी असुरक्षित छौँ। किनभने म तपाईँलाई जानकारी गराउँ, हिन्दू राष्ट्र हुँदा पनि नेपालमा चर्च खोलिएकै थियो, तपाईँको हिन्दू राष्ट्र हुँदाखेरि मस्जिद र मदरसा खोलिएकै थियो, मक्का मदिना जान सुविधा दिएकै थियो। यो कसरी आयो यो सुरुमा नेपाली जनताले बुझ्न सकेन, तर अहिले सबैले बुझे कि यो हाम्रो देशका नेताहरू यो खास गरी विदेशीको लाई खुस गर्ने र विदेशीको चाकरी गर्नलाई यो हटाइएको थियो। त्यो भएर अब यो देशमा बस्ने 94%ले आफ्नो पहिचान खोज्दैछन्। त्यो भएर यो 94%को देश हो, या हटाउनु थियो भने एउटा जनमत सङ्ग्रह गराउनु पर्ने, सोध्नु पर्ने केही नभएकोले यो नेपाली जनता पनि बुझिरहेको छ र खास गरी यो देशको राष्ट्रप्रेमी र धर्मप्रेमीलाई यो राष्ट्रको माया भएकोले अब सबैले आफ्नो क्षेत्रबाट एउटा उठेर राष्ट्र बचाउनलाई एउटा मात्रै सेतु हो हिन्दू राष्ट्र नेपाल। यो अभियानमा सबैले साथ दिन पनि म हार्दिक आग्रह गर्दछु।
अब भनौँ न, अब हिन्दू राष्ट्र नेपाल घोषणा भइसकेपछि के राष्ट्र बच्छ?
हिन्दू राष्ट्र भएपछि तपाईँको यो राष्ट्र बच्छ। कसरी बच्छ भने सबभन्दा पहिले कि जुन धर्म परिवर्तन भइरहेछ यो देशमा, जबरजस्ती हिन्दूलाई मुसलमान बनाउने र क्रिस्चियन बनाउने काम एउटा त्यो बन्द हुन्छ। अर्को कुरा कि यो देशमा गैर कानुनी रूपले जो खोलिएको सङ्घ संस्थाहरू छन्, जो यो देशमा बसेर केवल नेपाली र नेपाली बीच झगडा लगाउने, नेपालीलाई टुक्रा गर्ने, नेपाली समाजलाई तोड्ने फोड्ने त्यस्ता गलत टाइपका विदेशीका एनजिओ बन्द हुनेछन्। र के छ कि हिन्दू राष्ट्रमा सबै धर्मका व्यक्तिलाई समान हिसाबले हिजो पनि हेरिएको थियो र भोलिको दिनमा पनि हेरिनेछ। हाम्रो के मान्यता भने गलत जसले गर्छ त्यो हिन्दूले गलत गरोस्, मुसलमानले गरोस्, क्रिस्चियनले गरोस् या बुद्धिस्टले, गलत जसले गर्छ गलत तत्त्वको हामीले विरोध गर्नुपर्दछ। त्यो भएर यो राष्ट्र सबभन्दा पहिले यो राष्ट्र रहे हामी रहौला। अनि यो राष्ट्र जोगाउनलाई हिन्दू राष्ट्र धेरै जो व्यक्तिहरू छन्, तत्त्वहरू छन्, जसले नेपाललाई विखण्डन गर्ने सपना हेर्दैछन् धर्म परिवर्तनको आडमा, तिनीहरूको त्यो मिसन फेल हुनेछ। त्यो भएर यो राष्ट्र जोगाउन मेरुदण्ड भनेको तपाईँको हिन्दू राष्ट्र। हिन्दू राष्ट्र भनेपछि सबभन्दा पहिलो नेपाली नेपालीमा तपाईँको फाडन हुँदैन, टुक्रा हुँदैन, आपसी मनमुटाव हुँदैन र यो राष्ट्र पनि विखण्डन हुँदैन। त्यो भएर हिन्दू राष्ट्र भनेपछि सबभन्दा पहिले यो राष्ट्र पनि जोगिन्छ र यो देशको राष्ट्रियता, एकता, अखण्डता पनि बलियो हुन्छ, समृद्धि पनि हुन्छ। किनभने मान्छे जो खासमा राजनीति गर्ने नेताहरू छन्, कसैले हिन्दूलाई गाली गरेर राजनीति गरिरहेछन्, कसैले हिन्दूको एजेन्डा बोकेर राजनीति गरिरहेछन्। हाम्रो मान्यता के भने जो पनि राजनीतिक दलले राजनीति गर्नु छ भने उसँग सुशासन, उसँग विकासको मोडेलमा उसले राजनीति गर्ने हो। उसले जनतालाई के दिन्छ त त्यो बेसमा उसले राजनीति गर्ने हो। त्यो भएर यो राष्ट्र बचाउनलाई हिन्दू राष्ट्र भयो भने यो राष्ट्र बचिन्छ।
अब भनौँ न, तपाईँ एउटा हिन्दू राष्ट्र घोषणा अभियान चलाउनुहुन्छ, एक हिसाबले अभियानी पनि हुनुहुन्छ। यो खास गरी हिन्दू राष्ट्र अथवा सनातन धर्म के हो?
हैन, हिन्दू राष्ट्र भनेको यो एउटा सनातन धर्मभित्रै हिन्दू पर्छ, हिन्दू सनातनको भित्रको एउटा पार्ट हो र हाम्रो मूल जरो भनेको सनातन धर्म हो। त्यो सनातन धर्ममा यो विश्वको सबभन्दा पुरानो धर्म हो।
बाँकी धर्महरू एउटा व्यक्तिले उत्पादन गरेका धर्म हुन्, एउटा व्यक्तिको अनुयायी भएर त्यो धर्म भएको। तर सनातन धर्म भनेको आदि अनादि कालदेखि चलिआएको धर्म हो र यो धर्ममा कसैलाई काटमार गर्न, हत्या हिंसा गर्न, कसैप्रति कुभावना राख्न भनेर यो सिकाउँदैन। सनातन धर्मले पूजापाठ गर्दा पनि उसले विश्वको कल्याण हुनुपर्छ। यो विश्वमा बस्ने सबै व्यक्ति हुन्, सबै जीवजन्तुदेखि लिएर हरेक चिजको कल्याणको सनातन धर्मले परिकल्पना। एउटा व्यक्तिको घरमा पनि पूजा हुँदाखेरि उसले के भन्छ, विश्वका कल्याण होना चाहिए, सर्वे भवन्तु सुखिन भन्छ। त्यो भएर यो सनातन धर्ममा सबै व्यक्ति अटाउन सक्छन्, सबै धर्मका व्यक्ति अटाउन सक्छन् र अरू धर्म भनेको एउटा व्यक्तिले उत्पादन गरे, एउटा व्यक्तिको अनुयायी भएर त्यो धर्म भएका हुन्। त्यो भएर यो सनातन धर्म आदि अनादिकालदेखि चलिआएको र यसैले हत्या हिंसाको बाटो सिकाउँदैन, यसले काटमारको बाटो सिकाउँदैन। सबैलाई एक सूत्रमा बाँध्ने, विभिन्न प्रजातिका फुललाई एउटा माला बनाउने काम सनातन धर्मले गर्छ। यसले गलत काम कुनै ठाउँमा गर्दैन र खास गरी सनातन धर्मका व्यक्तिले दुनियाँमा कुनै ठाउँमा उत्पात गर्ने काम गर्दैन, हत्या हिंसाको काम गरेको छैन, किनभने हामी त्यो हत्या र हिंसामा विश्वास गर्दैनौँ। त्यो भएर सनातन धर्म जुन ठाउँमा राम्रोसँग मानेको छ त्यो ठाउँमा अमन र चेन छ, शान्ति छ, डेभलपमेन्ट छ र जुन ठाउँमा सनातन धर्ममाथि आक्रमण भएको छ त्यो बस्ती, त्यो देश सबै अशान्त भइरहेको उदाहरण नै हेर्न सकिन्छ।
अब भनौँ न, सनातन धर्मको महत्त्व र विशेषता अहिलेको अवस्थामा कति प्रतिशतले बुझिसकेको छ?
हैन, बुझ्नलाई के छ कि हामी जो सनातन धर्ममा जन्मेको व्यक्ति हो, हाम्रो संस्कार के त, हाम्रो कल्चर के त, हामीले हाम्रा गुरुजनले सिकाएका हाम्रा धर्म ग्रन्थ, हामीले त्यो हाम्रो धर्म ग्रन्थलाई कतिको अध्ययन गरिरहेछौँ, हामीले हाम्रा गुरुजनलाई भनेको कतिको फलो गरेको छ, हामी मठ मन्दिर कतिको जान्छौँ। आज हामीलाई समस्या कहाँबाट भयो भने, किन हामी माथि आक्रमण भयो भने हामीले हाम्रो संस्कार छोड्दै गरेको छ। आजको परिवेशमा मान्छे टीका लगाउँदैन, शिखा राख्दैन, रक्षा बाँध्दैन, उसलाई लाज लागिरहेको छ। अरू धर्मलाई खुसी पार्नलाई, अरू धर्मको चम्चागिरी गर्नलाई हामीले हाम्रो संस्कार छोडिरहेको छ। त्यो भएर आज हामी माथि आक्रमण भइरहेको छन्। आज हाम्रा दिदीबहिनीहरूलाई तपाईँको लभ जिहादको पनि शिकार बनाइन्छ। अगर तपाईँ त्यो दिदीबहिनीले चन्दा लगाएर जान्छन् भने गैर धर्मका व्यक्तिले त्यसलाई आक्रमण गर्दैन। हाम्रा पहिरनले पनि अरू व्यक्तिलाई उसको मानसिकतामा गलत दृष्टिकोण पैदा गर्छ। हाम्रो पहिरन पनि सनातन धर्मको परम्परा अनुसार अगर पहिरन छ भने अरू व्यक्तिले कुविचार त्यहाँ राख्दैन, किन हाम्रो सनातन धर्ममा हरेक चिजको एउटा सिस्टम छ। आज हाम्रो सनातन धर्ममा कुनै जातीय विभेद छैन, तर केही व्यक्तिले जातीय छुवाछुत गराएर आज हिन्दू समाजलाई कमजोर गर्ने काम हाम्रो धर्म ग्रन्थले विभेद गरेको छैन, हाम्रा भगवानले विभेद गरेको छैनन्, तर केही पात्रहरूले फुट डालो राज गरो भने जस्तै यो हिन्दू समाजलाई नै कमजोर गर्नको लागि उसलाई बङ्ग्याउने काम गरे। तर जुन ठाउँमा हामी हाम्रो संस्कार छोड्छौँ अरू अरू व्यक्ति हामी माथि हाबी हुँदै गइरहेको छ। आज पनि नेपालमा जुन ठाउँमा हिन्दूको सभा सम्मेलन हुँदैन, पूजापाठ हुँदैन, त्यो ठाउँमा अरू व्यक्तिले आक्रमण गर्छ। एउटा उदाहरणको लागि म तपाईँलाई भन्न सक्छु, जुन 50वटा घर हिन्दूको छ भने एकजना मुसलमान त्यहाँ बस्यो भने, एकजना क्रिस्चियन बस्यो भने त्यो आफूलाई सुरक्षित महसुस गर्छ। तर त्यही 50जना मुसलमानको बिचमा एकजना हिन्दू आफूलाई असुरक्षित महसुस गर्छ। किनभने सनातन धर्मले कसैमाथि कुविचार राख्दै राख्दैन, अरूप्रति उसले नेगेटिभ भावनै राख्दैन। त्यस्ता विभिन्न घटनाहरू, हाम्रा आस्थाका केन्द्र गौमाताको आज हत्या भइरहेको छ, विभिन्न ठाउँमा हाम्रा मन्दिरमाथि आक्रमण भइरहेको छ। अब जानकी मन्दिर हाम्रो आस्था केन्द्र हो, जानकी मन्दिरको जग्गामा तपाईँको मस्जिद बनाइदिने, भगवान पशुपतिनाथको जमिनमा तपाईँको क्रिस्चियनको लास गाडिदिने, तपाईँको भगवान बुद्धका मूर्तिहरू लुम्बिनीमा फोडिदिने, यस्ता अनेकौँ घटनाहरू छन्। त्यही भएर हिन्दू समाज भनेको, सनातन धर्म भनेको अरू धर्मको विरोधी होइन। जस्तै म एउटा अझै उदाहरण के भन्न सक्छु, हिन्दू राष्ट्र नेपाल हुँदाखेरि मुस्लिम समुदायलाई मक्का मदिना जानलाई नेपाल सरकारले हिजो पनि आजको यो धर्मनिरपेक्ष हुँदा पनि उहाँहरूलाई सुविधा दिएको छ, उहाँहरू आवश्यक जानुहुन्छ। तर त्यही हिन्दू समाजलाई, यो देशमा 94% भएको समाजलाई कुनै सुविधा छैन। कोही गरिब सनातन धर्म मान्ने छ भने उसलाई चाइनाको तपाईँको मानसरोवरदेखि लिएर भारतको चार धामदेखि लिएर कुनै ठाउँमा जान उसलाई सुविधा छैन। राज्यले कुनै सुविधा हिन्दूको लागि त केही सुविधै गरेको छैन। बरु हिन्दूमाथि आक्रमण हुँदा पनि उसले राज्यले सुनवाई नै गर्दैन। धेरै ठाउँमा हिन्दूको हत्या हुँदा पनि त्यो क्षतिपूर्ति पनि राज्यले दिँदैन। तर त्यही अन्य धर्मको व्यक्तिसँग केही हुँदाखेरि सबै नेताहरू पनि उसको बारेमा खुलेर बोल्छन्। त्यो भएर सनातन धर्म भनेको अरूप्रति कुनै किसिमको पूर्वाग्रह राख्दैन र सनातन धर्म जुन ठाउँमा छ अगर हामी राम्रो हिसाबले मानिरहेछौँ भने हाम्रो पनि डेभलप हुन्छ। आज धेरै यस्ता चिज छन्, हामी बिहाबारी गर्छौँ, भगवान विष्णुका पूजा हुन्छन्, तर त्यहाँ माछा मासु काटमार हामी गर्छौँ। ए बाबा, जहाँ तपाईँ हत्या हिंसा गरेर सुरु गर्नुहुन्छ भने त्यो परिवार कसरी सुखी हुन्छ? विभिन्न त्यस्ता चिज छन्। त्यो भएर हाम्रो सनातन धर्मभित्र कुनै विभेद छैन, कुनै हाम्रो ग्रन्थमा विभेद छैन। र जो व्यक्तिले सनातन धर्मलाई छोडेर अन्य धर्ममा जान्छ भने उसको जीवन त्यतिकै पनि नाश हुन्छ र ऊ नर्कमा गए जस्तै हुन्छ। किनभने पैसाको लागि धर्म परिवर्तन गर्ने व्यक्ति जब धर्म उसले पैसाको लागि बेच्छ भने उसले भोलि त मुल्क बेच्न सक्छ, गाउँ सहर बेच्न सक्छ, आमा बुवा बेच्न सक्छ। त्यो भएर सनातन धर्ममा कुनै किसिमको विभेद पनि छैन। र म सनातन धर्म भएका व्यक्तिलाई एउटै निवेदन के गर्छु भने अन्य धर्मका व्यक्तिले आफ्नो धर्मलाई मान्छन्, जहाँ भएपछि मान्छन्, आस्था राख्छन् भने तपाईँ हामी सनातन धर्म जन्मेको हो भने हामीले पनि आफ्नो समयलाई मिलाएर आफ्नो आस्था र पहिचान हामी छोड्नु हुँदैन।
अब खास गरी यो अहिले हाम्रो देशमा धर्म परिवर्तन गर्नेहरूको सङ्ख्या बढ्दै गइरहेको छ, यसले रोक्न के गर्नुपर्छ?
अनि धर्म परिवर्तन आज देशमा खास गरी तीन किसिमबाट भइरहेको छ। एउटा त हिन्दू समाजभित्र भएका केही व्यक्तिले छुवाछुतको जुन काम गरिरहेका छन्, जसले हिन्दू समाजलाई फोड्ने काम गर्छ, त्यो कारणले पनि केही व्यक्तिहरू रिसले बायस्ड भएर क्रिस्चियन धर्म अपनाइदिने, कहीँले मुस्लिम धर्म अपनाइदिने र केही व्यक्तिहरू आर्थिक अवस्था कमजोर भएकोले, धेरै नै पीडामा परेकोले, उसलाई कतैबाट सुविधा नपाएकोले अरू धर्मले सेवा गर्नुको सट्टामा त मेरो धर्ममा आ अनि म तँलाई यो सुविधा दिन्छु भनेर त्यो प्रलोभनले पनि हिन्दूलाई फकाउने काम गरिरहेका छन्। र अर्को तेस्रो चिज भनेको यो राज्य नै हिन्दूको सङ्ख्या कम गर्न लागेको छ। आज यो देशमा समाज कल्याण भन्ने संस्था जहाँ दर्ता गरिन्छ त्यहाँ हिन्दूको जनसङ्ख्या कम गर्नलाई समाज कल्याणमा वर्षेनी करोडौँ रुपियाँ दिन्छ गभर्मेन्टले कि तिमी जाऊ धर्म परिवर्तन गराऊ। त्यो भएर यो तिनवटा आक्रमण हामीमाथि भइरहेको छ। त्यो भएर हामी के भन्छौँ भने जो व्यक्ति ठिक छ, दुख तकलिफ सबै मान्छेलाई हुन्छ, तर पीडा हुँदैमा हामीले हाम्रो धर्म परिवर्तन गर्नु हुँदैन। र सेवाको नाममा कसैले त मेरो धर्म अपना, म तिमीलाई सेवा गर्छु, त्यो फटाई काम गर्छ भने त्यस्तालाई समाजमा बन्देज लगाउनु पर्छ। सेवा निस्वार्थ भावनाले हुनुपर्छ। हिन्दू समाजले पनि सेवा गर्छ तर कहिले भन्दैन तपाईँ मेरो धर्ममा आउनुहोस्। तर त्यही अन्य धर्मको व्यक्तिले, खास गरी यो क्रिस्चियनहरूले सेवाको नाममा फर्म भरेर आफ्नो सदस्यता बढाउने काम झुक्क्याएर उनीहरूले फटाई गरेर हिन्दूहरूलाई क्रिस्चियन बनाउने काम गर्छ। र सबभन्दा पीडाको काम कहाँ छ भने राज्य नै, राज्यको नि दोहोरो चस्मा छ। हिन्दूलाई नै सङ्ख्या कम गर्नलाई, हिन्दू बाहुल्य देशमा सङ्ख्या कम गर्नलाई सङ्घ संस्थाको माध्यमले जुन यो गलत पैसा दिएर तपाईँ हिन्दूको सङ्ख्या कम गराउनु, त्यो पनि षड्यन्त्र यो देशमा चलिरहेको छ। त्यो भएर आउँदा दिनमा जब यो हिन्दू राष्ट्र हुन्छ, यो सबै फटाई कामहरू तपाईँको त्यतिकै पनि बन्द भएर जान्छ।
अब खास गरी यो हिन्दू परिषद नेपालको उद्देश्य चाहिँ
हिन्दू परिषद नेपालको उद्देश्य भनेको हिन्दू राष्ट्र घोषणा गर्नु।
त्यसको लागि काम भइरहेको छ।
त्यसको लागि हामी कार्य गरिरहेछौँ र धार्मिक र सामाजिक कार्य गरी 2072 सालमा हामीले स्थापना गरेको र धार्मिक र सामाजिक कार्य गरी आज देशभरि हामीले शाखा विस्तार गरी लाखौँ नेपालीहरूलाई जोड्ने काम गरेका छौँ र हाम्रा साथीहरू मानसिक रूपमा तयार छन् र हामीले विभिन्न त्यस्ता स्टेक होल्डरसँग पनि, त्यस्ता अभियन्ता, त्यस्ता सङ्घ संस्थासँग पनि सहकार्य गर्दैछौँ। र आगामी आउँदा दिनमा हाम्रो प्लान के छ भने बिना क्षतिमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गराउने।
अब खास गरी हिन्दू परिषद नेपालको आगामी कार्यक्रम कुनै त्यस्तो छ भने भन्नुहोस्।
हिन्दू परिषद नेपालको आगामी कार्यक्रम भनेको अब हामीले सङ्गठन विस्तार कार्यालय नै विशेष रूपमा हामी जोड दिनेछौँ र लगभग लगभग अब आन्दोलनको तयारीको लागि अब हाम्रो आउँदा दिनमा एक किसिमको बिना क्षतिमा पनि गर्ने र एउटा पोलिटिकली त्यो इन्भाइरोमेन्ट पनि हामी क्रिएट गर्दैछौँ। र अर्को कुरा पनि अब हरेक जिल्लामा पनि हाम्रो अब सङ्घर्ष समितिहरू हामी बनाउँदै जानेछौँ, किनभने विभिन्न व्यक्तित्वहरूलाई समेटेर एउटा मोर्चा बनाएर साझा कमन एजेन्डा बनाएर हामी त्यता जाने। अब हाम्रो शक्ति प्रदर्शन ओरिएन्टेडदेखि लिएर तपाईँको जनजागरणदेखि लिएर अबको कार्यक्रम भनेको केवल अब जति चाँडो नेपाललाई हिन्दू राष्ट्र घोषणा गराउने त्यो अभियानमा हामी सहकार्य गर्नेछौँ।
अब हामी अन्ततिर आइसकेका छौँ। अन्त्यमा कसैलाई केही सल्लाह दिन चाहनुहुन्छ?
अन्तमा म तपाईँको माध्यमले दशौँलाई जोडेर सम्पूर्ण नेपाली आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रप्रेमी र धर्मप्रेमीलाई के आग्रह गर्दछु भने तपाईहरू व्यक्तिगत आफ्नो स्वार्थभन्दा माथि उठेर यो राष्ट्र बचाउनको लागि एकपटक तपाई आफ्नो क्षेत्रबाट नेतृत्वदायी भूमिका निर्वाह गरिदिन हुनको लागि म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्दछु।
हस् दर्शकवृन्द, अब आजको लागि यति नै। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको कुनै किसिमको राय सल्लाह सुझाव भए हामीलाई इमेल गरिदिनु होला। त्यसको लागि हाम्रो इमेल आइडी रहेको छ bsmedia65@gmail.com। हस् त धन्यवाद, नमस्कार। कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।